उहाँ अपसेट हुनुहुन्छ। उहाँलाई सेट गर्नलाई आउट अफ the box सोच्नुपर्छ।
कसरी कसरी हरेक सपनामा तिमी नै, मेरो बोलीका शब्दहरूमा प्रेम बनेर बारम्बार बितेका पलहरूसँगै बिताउँछु, त्यही काम बनेर हर पल तिमीलाई चाहन्छु। साथी बनी म आऊँ, सुन्दरी तिमी बनी बनौ, प्राण बनी म जिउँ, प्रिय तिमीसँगै आउँ। के भयो थाहा छैन, सायद प्रेम नै तिमी हौ। के हुनेछ थाहा छैन, सायद यो प्रेम नै मेरो हो। के भयो थाहा छैन, सायद प्रेम नै तिमी हौ। के हुनेछ थाहा छैन, मेरो सारा संसार नै तिमी हौ। सधैँभरि तिमीसँगै छु म त प्रिय, तिम्रा मौनतामा पनि मनको कुरा सुने। प्रेमका सपनाको जलमा कोपिला बनी फुलुन्ला, हामीलाई जोड्ने त्यो डोरीमा। पहिले कहिल्यै नदेखेको मनको खोजीमा हामी नै पग्लिँदै जाउँला। के भयो थाहा छैन, सायद प्रेम नै तिमी हौ। के हुनेछ थाहा छैन, सायद यो प्रेम नै मेरो हो। के भयो थाहा छैन, सायद प्रेम नै तिमी हौ। के हुनेछ थाहा छैन, मेरो सारा संसार नै तिमी हौ।
खुसी हुनुहुन्छ नि?
एकदम धेरै।
त्यसो भए स्याबाटिकल लिभ ठिक छ नि?
Double okay. तर फेरि
म सम्हाल्छु नि। जब सुन्दरी तपाईँको साथमा छ, तब के कुराको डर छ? गुड मर्निङ दाई।
गुड मर्निङ म्याम। एक हप्ता भयो सरलाई नदेखेको। सरलाई ठिकै छ नि म्याम?
विश्व सब्याटिकल लिभमा हुनुहुन्छ दाई।
ओ, त्यसो भए उहाँ अहिले आउनुहुन्न?
बस केही दिन, अहिले उहाँ रेस्ट गर्दै हुनुहुन्छ, पछि आइहाल्नुहुन्छ।
ए, ठिक छ madam.
I miss you.
मिस you सुन्दरी।
पख्नु न, आवाज नगर्नु। पख्नु, एयरपोड्स लगाउन दिनु। अब भन्नु, के भयो तपाईँलाई? यत्रो किन माया देखाउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ त अफिसमा सबैजना हुनुहुन्छ।
के म अरूको बुढीलाई किस गरिरहेको छु र? तिमी मेरो सुन्दरी हो नि।
ठिक छ ठिक छ। अनि के को लागि कल गर्नुभएको?
कल किन गरे?
अँ।
मिस you भनेर कसले मेसेज पठाएको थियो?
तपाईँले पनि त च्याटमा रिप्लाई दिन सक्नुहुन्थ्यो।
थोरै कुरा च्याटमा होइन लाइभमा भन्नुपर्छ। एक्चुअली म नै तिमीलाई कल गर्नेवाला थिएँ, तिमी फेरि डिस्टर्ब हुन्छौ होला भन्ने सोचेर नगरेको, तर तिमी यता अलरेडी डिस्टर्ब छौ, त्यही भएर मैले कल गरेको।
धेरै नसोच्नु, गरिहाल्नु।
मतलब?
यसको मतलब कहिले तपाईँलाई कल गर्न मन लाग्यो भने नसोच्नु, गरिहाल्नु। खाना खानुभयो? कस्तो लाग्यो? मन परेन भने अर्डर गर्नु।
मैले अलरेडी खाना नि खाइसकेँ अनि भाँडा नि माझिसकेँ। आज तिमीले जुन खाना बनायो, एकदम मजा आयो।
ओए, बस खाना खाने तपाईँको काम हो, बाँकी सब म गर्छु। मैले भने नि I will take care.
हुन्छ त्यसो भए।
मलाई कुनै टेन्सन छैन, म ठिक छु।
हाई विश्वा।
हाई सिन्दुरा।
एक मिनट एक मिनट।
के भयो? मैले डिस्टर्ब त गरिनँ नि?
अँ, डिस्टर्ब गरिदियो। डिस्टर्ब गरेर सोध्छौ डिस्टर्ब गरे कि भनेर।
ए विश्व बस जोक गर्दै हुनुहुन्छ। विश्व यस्तो भन्नुहुन्न, उसलाई नराम्रो लाग्छ।
ऊ यस्तै छ, सधैँ मलाई सताउँछ।
चिल चिल, जस्ट जोकिङ।
तिमीहरू दुईजना बिचमा म आउँदिनँ, लु है कुरा गर। मिटिङ छ, तिमी आउँदैनौ?
अरे मैले बिर्सेको थिएँ, अहिले जोइन गर्छु।
हुन्छ।
विश्व, म निस्किन्छु, मेरो मिटिङ छ।
ए यति चाँडै बाई?
विश्व, मिटिङ छ विश्व।
मैले जे दिएको थिएँ त्यो मलाई फिर्ता देऊ अनि म गइहाल्छु।
मलाई के दिनुभयो तपाईँले?
तिमीले मेरो कल उठाउने बित्तिकै मैले तिमीलाई केही दिएको थिएँ, त्यो मलाई फिर्ता देऊ।
विश्व, मजाक नगर्नु न, यो अफिस हो।
त्यो सब मलाई थाहा छैन, तिमी मलाई फिर्ता देऊ अनि म जान्छु।
विश्व, कलमा मलाई जोइन गर्नु छ, उनीहरूले बोलाइरहेको छन् मलाई।
I don't care because you told you will take care of me.
पख्नु, म घर आउँछु अनि तपाईँलाई पख्नु न। घर आएर किस गर्छु नि, जति भन्नुहुन्छ त्यति। अहिले कल कट गर्नु प्लिज।
मलाई अहिले चाहियो। फिल छैन।
नसताउनु न विश्व।
Feel it.
अब खुसी हुनुहुन्छ नि?
Happy.
Always at your service Bishwa.
Bye.
ठिक छ ठिक छ, बाई, I miss you. अरे यो सब के हो विश्व? अफिसको टाइम भइरहेछ। Good morning.
सरी, आज अफिसमा धेरै वर्कलोड छ, त्यही भएर छिटो निस्किँदैछु। बेलुका छिट्टै फर्केर आउँछु, अनि आएपछि धेरै कुरा गर्नुपर्छ। With lots and lots of kisses. Yours, Sundari.
हुँ? हुँ? आज यसले केही पनि बनाइन। हुँ? सारी विश्वा। तिमी को हो? सर, म्याडमले पठाउनु भएको मलाई।
विश्व, अर्डर पाउनुभयो?
हजुर हजुर, thanks.
विश्व।
आयो, अर्डर पनि आयो, तिम्रो किस पनि आयो। अनि आज के भयो, तिमीले केही पनि खानेकुरा बनाएनौ?
सरी विश्व, मैले धेरै कोसिस गरेँ तर धेरै टायर्ड थिएँ, त्यही भएर लेट उठेँ, त्यही कारणले अर्डर गरिदिएँ।
मलाई भन्नु पर्थ्यो, म बनाउँथेँ।
त्यसै पनि तपाईँ सधैँ घरको खाना खानुहुन्छ, थोरै चेन्जको लागि मैले अर्डर गरिदिएँ।
अनि तिमीले खायौ?
छैन छैन, मलाई खानु छ। Order is on the way.
बास्ना राम्रो आइरहेको छ। खासमा तिमीले के अर्डर गरेको हो?
गेस गर्नु।
मटन दम।
Enjoy. Okay okay, bye.
Thank you. ए,
के भयो?
मेरो खुट्टा किन माडिरहेको?
तपाईँ पनि त मेरो खुट्टा थिचिरहनु भएको छ, त्यही भएर म पनि थिच्दैछु। विश्व, यो फोन साइडमा राख्नु अनि पुरै दिन तपाईँले के गर्नुभयो मलाई भन्नु न।
एकदम बोर भएँ म। एक्लै के गरेर बस्ने थाहा नै भएन।
ओ मिस्टर, जब तपाईँ सबै पुरुषहरू काममा बाहिर जानुहुन्छ नि, तब हाम्रो पनि यही हालत हुन्छ। तपाईँ बस एक महिनामा यत्रो बोर हुनुभयो।
तिमीहरू केटीहरू महान छौ। यो बोर्डम कसरी क्र्याक गरे तिमीहरूले? हामीबाट हुँदैन।
सारा समय घरको काम गर्दा गर्दै बितिजान्छ।
तिमी मलाई त्यो नि गर्न दिएछैनौ। म के गरौँ?
ए, तपाईँ कुनै बुक पनि पढ्न सक्नुहुन्छ।
बुक?
त्यहाँ सेल्फमा केही बुक्स छ, ट्राई गरेर हेर्नु। Books can be your very good companion, थाहा छ?
के तिमीभन्दा पनि धेरै कम्पेनियन?
म जति त होइन, तर ट्राई गर्न सक्नुहुन्छ।
अनि तिमीले त्यो 96 को बारेमा अहिलेसम्म भनेको छैनौ।
तपाईँ आफ्नो दिमाग लगाउनु अनि राइट टाइम आएपछि म भनिहाल्छु।
मेरो किस लेन्थ? त्यसो भए भन्न सक्छौ नि।
सही समय आएपछि भनिहाल्छु नि। त्यसै पनि भोलि दाइ र पुष्पा आउँदै हुनुहुन्छ लन्चमा। बिहान उठेर मटन लिएर आउनु।
ऊ लास्ट विक आउनेवाला थियो त, अहिले आउनु लाग्छ?
जब हामी उनीहरूको घर गयौँ तब उनीहरूले राम्ररी खातिरदारी गरे। अब हाम्रो पालो हो।
उसको लागि मान्न जरुरी थियो।
Bishwa, Bishwa, please please, sorry sorry, Bishwa sorry sorry, Bishwa, Bishwa sorry, please sorry sorry, please sorry.
Sister, आज खाना त एकदम मिठो बनेको छ।
तपाईँ यत्रो तारिफ नगर्नु दाइ, पुष्पा त योभन्दा मिठो बनाउनुहुन्छ।
पुष्पाको हातको खाना खान म बोर भइसकेको छु। यो नयाँ खाना खाएर स्वादै फेरियो। मैले त्यस्तो भन्न चाहिँ खोजेको होइन।
यो यस्तै छ सिस्टर, अफिसमा नि यस्तै छ। तपाईँको खानाको बारेमा जहिले नराम्रो भन्छ।
ओए, तँलाई थाहा छ त, उसले अब मेरो ज्यान नै लिने भई। त्यसो जोतेर मजा नलि।
ठिक छ ठिक छ, केही खास बनाउँदिनँ होइन, पछि हेर्छु।
सही भन्नुभयो।
पुष्पा, उसको कुरा नसुन, उसले जे पनि भनिदिन्छ।
विश्वको कुरामा ध्यान नदिनु, दाइ त्यस्तो हुनुहुन्न। के गर्नुहुन्छ तपाईँ?
Thank you sister. सुन्यौ नि तिमीले, अब शान्त बस।
ठिक छ।
हाँसी हाँसी हो बाजे। के हो, अझै अपसेट छस्?
अरू भन बाला, विश्वसँग जिन्दगी कस्तो चल्दैछ? सबै ठिक छ नि?
त सिन्धुको बारेमा सोच्न कहिले छोड्दैनस्?
ट्राई गरिरहेछु। घरमा एक्लै हुन्छु, उसको यादले सताउँछ।
विश्व केही कुराले टेन्सनमा हुनुहुन्छ। मेरो अगाडि त उहाँ खुसी नै रहनुहुन्छ, तर मलाई लाग्छ उहाँ केही कुरा मसँग लुकाइरहनु भएको छ।
त्यो के कुरा हो, विश्वसँग सोधिहाल्नु नि।
ओए, अस्ति जे भने अहिले पनि त्यही भन्दैछु। नचाहिने कुराहरू सोच्न बन्द गर र सिस्टरको ख्याल राख।
सुन्दरीलाई केही पनि थाहा छैन। ऊ मसँग हुँदाखेरि यस्तो केही हुँदैन। यो जुन लडाइँ छ यो म मसँगै हो।
छोरा मान्छे धेरै सिम्पल हुन्छन् पुष्पा, अनि हेर्ने हो भने धेरै सेन्सिटिभ पनि। बस सोसाइटीको लागि उनीहरूलाई स्ट्रङ बन्नेको एक्टिङ गर्नुपर्छ। त्यो उनीहरूको प्रब्लम्स भन्नुभन्दा अगाडि त्यो प्रब्लम्सको बारेमा सोधेर उनीहरूलाई पीडा दिनुभन्दा उनीहरूलाई आफ्नो काँध दिएर भन, अरे म छु नि, बस यो काफी हुन्छ।
सुन्दरी मलाई खुसी राख्नलाई धेरै ट्राई गर्दैछ। त्यतिखेरसम्म मलाई सबै सही लाग्छ, तर जब म डिस्कनेक्ट हुन्छु अनि म त्यही आइपुग्छु।
जे हाम्रो थियो जब त्यसले छोडेर जान्छ अनि त्यो छोडेर गएको फिलिङ्स बाहिर आएन भने त्यसले बहुत सताउँछ यार। सिन्धुको कुरामा पनि ब्रेकअपभन्दा बाहिर निक्लिनुभन्दा अगाडि नै तेरो बिहे भयो। त्यही भएर जब त सिन्धुलाई देख्छस् ती भावनाहरू फेरि सबै आउँछन्।
यदि विश्वको समस्या उसको पहिलो प्रेम हो भने I will try to get him over it. तर
पहिलो प्रेम थियो नि त, असर अलिक धेरै नै होला, बिस्तारै ठिक भइहाल्छ नि।
जब मेरो फर्स्ट लभ थियो, it is the best thing जस्तो सोच्थेँ, तर अहिले यस्तो रहेन। मेरो कारणले गर्दा मैले यो माया गुमाउँछु कि भन्ने डर छ मलाई।
फर्स्ट लभ सायदै लाइफमा धेरैचोटि प्रेम हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, what ever.
But I feel the love that gets you peace is the best. अनि यो माया म विश्वलाई दिन चाहन्छु।
त्यसो भए ठिक छ, त आफ्नो इन्सेक्युरिटीबाट बाहिर आउन सिन्धुसँग कुरा गर्दिनस्? त्यसो भए यो लुपबाट बाहिर कसरी आउँछस् त?
मलाई भरोसा छ विश्व एक दिन योबाट निस्किनुहुन्छ। यसको लागि म कुनै पनि हदसम्म जान सक्छु।
केही दिन पहिला सुन्दरीले मलाई एउटा कुरा भनेकी थिइन्, that she will take care of me. I believe her. उनी मेरो उम्मिद हो। यसरी खाली बस्नु हुँदैन।
ए, तपाईँ कुनै बुक पनि पढ्न सक्नुहुन्छ। त्यहाँ सेल्फमा केही बुक्स छ, ट्राई गरेर हेर्नु। Books can be your very good companion.
यो आइडिया नराम्रो छैन। Will you stay with me, love?